सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुभएको, म चाहिँ यो तपाईँहरूकै लागि नेपालमा व्यावसायिक एउटा जीवनलाई कसरी अगाडि बढाउन सकिन्छ, समस्याहरू के छ, अब सरकारले के गर्नुपर्छ र व्यवसायी स्वयंले के गर्नुपर्छ भन्ने सन्दर्भका भिडियोहरू बनाउँदै आइरहेको छु। र आज म यसै प्रसङ्गमा फरक खालको एउटा भिडियो जो चाहिँ अब खाडीमा 19 वर्ष लामो अनुभव र वैदेशिक रोजगारीमा रहेर नेपाल फर्केर नेपालमै व्यवसाय गर्दै आउनुभएको एकजना व्यक्तित्व तपाईँहरूको सामु लिएर आएको छु र म अब भने उहाँसँग प्रत्यक्ष कुरा गर्न गइरहेको छु। भाइ नमस्कार।
नमस्ते हजुर, नमस्ते नमस्ते।
ए हजुर, लो अनि हजुरको पहिला चाहिँ परिचयबाट सुरु, हजुरको शुभ नाम र ठेगाना चाहिँ भनिदिनु न।
मेरो दानर्ब शेर्पा हो।
हजुर।
पहिला पुर्खौली घर भोजपुर।
हजुर, भोजपुरको ठ्याक्कै कुन ठाउँ?
भोजपुर हाम्रो बलुङ ओख्रे गाविस वडा 9 पर्थ्यो पहिला।
हजुर। हजुर।
त्यहाँबाट आएको यहाँनिर म भन्नुहुन्छ नि अहिले लगभग 7 वर्ष भयो यहाँ हिले आएको।
7 वर्ष, 7 वर्ष, हजुर हजुर हजुर, सबै बेचेरै आउनुभयो?
हिले आएको उताको जग्गा जमिन बेचेर। हजुर, सबै अब बाबाबाजेको जग्गा सबै बेचेर अनि यता आएर बाबा आमा पनि हुनुहुन्न, अनि हामी फ्यामिलीले आएर यहाँ यसो सानो जग्गा किनेर अनि यहाँ घर बनाएर बसिएको छ।
हजुर। हजुर। हजुर, कतिवटा अब यो अहिले चाहिँ ठ्याक्कै भन्नुहुँदाखेरि पाखरीबासे कालो बङ्गुर व्यवसायमा हुनुहुन्छ होइन?
अनि हजुर, अनि यो सुँगुर व्यवसाय हजुर।
हजुर हजुर, कतिवटा पाल्नु भएको छ अहिले चाहिँ?
अहिले हालमा 8-9वटा छ।
8-9वटा। हजुर,
योभन्दा अगाडि 15देखि लिएर 18सम्म पालेँ, 18सम्म पालेँ।
18वटासम्म।
अरू अब भर्खर बेचेको लगभग तपाईँको एक महिना जति हुन लाग्यो।
भर्खरै बेच्नुभयो होइन? एक महिना।
अरू यी छ सबै छरपाल सबै छ, एक डोलै भइसकेको छ।
अब हजुर हजुर,
यो पनि तपाईँको अब फागुनसम्म त बेच्नुहुन्छ।
ए फागुनमा।
हजुर
अनि अब यो जस्तो कि अब विदेशमा लामो समय बस्नुभएछ होइन, ठ्याक्कै कति 19 वर्ष कति बस्नुभयो?
हजुर, 19 वर्ष बसियो बाहिर।
हजुर, कुन कुन देश बस्नुभयो?
यो सुरुमा गइयो दुबई, सेकेन्ड लटमा कतर, तेस्रोमा साउदी, साउदी अरब।
हजुर। हजुर, ए साउदी, लास्टमा चाहिँ साउदीबाट।
साउदीमा चाहिँ म अनि लामो यात्रा भनेको 9 वर्ष बसेँ, 9 वर्ष बसेँ।
9 वर्ष। हजुर।
अनि त्यसै क्रममा गर्दाखेरि वहाँनिर तपाईँको 12 घन्टा ड्युटी खट्नु भन्दाखेरि यहाँ नेपालमा हामीले जम्मा 6 घन्टा मात्रै ड्युटी खटियो भने यी फाइदा रहेछ भन्ने कुरो चाहिँ मैले अनुभव गरेँ।
हजुर। हजुर। हजुर।
त्यही भएर अनि सानो भनेको अब यो सुँगुरबाट उत्पन्न गरेँ।
हजुर, ए कतिवटा छ खसी?
खसी बोका पनि छ मसँग, खसी बोका पनि 9-10वटा छ खसी बोकाहरू।
9-10वटा। हजुर।
अनि गाई गोरु पनि छ त्यहाँतिर पालेको। अब हजुर, गाई गोरु 3टा अनि एउटा थोरै छ, जम्मा 4टा त्यहाँ छ।
ए गाई गोरु पनि होइन पछाडि? कतिवटा गाई गोरु चाहिँ? हजुर, 4वटा छ।
खसी 8-10वटा छ, सुँगुर यहाँ अब 9-10वटा छ, कुखुरा 40-50वटा छ।
हजुर। हजुर, ए लु तपाईँले त एउटा होइन व्यवसाय।
अनि अब बाहिर अब तपाईँको 12 घन्टा ड्युटी पसिना बगाएर खट्नु भन्दाखेरि यहाँ दिनको हामीले जम्मा 6 घन्टा, 6 घन्टा कन्टिन्यू, 6 घन्टा कन्टिन्यू खट्यौँ भने यहीँ रहेछ पैसा भन्ने कुरो चाहिँ मैले जहाँसम्म लागेर यो लागि परेको।
6 घन्टा। हजुर।
अब एउटा दुइटा पालेर सुँगुरबाट फाइदा छैन।
हजुर हजुर,
अब एउटालाई पनि चारा त्यति नै लाग्ने हो, दुइटा दिँदा पनि त्यति नै लाग्ने हो भनेपछि त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म यहाँनिर हुने रहेछ भनेर म यहाँ लागि परेको।
हो हो, खट्नु त्यत्तिकै पर्छ होइन? हजुर, ए हजुर,
जे होस् फाइदै छ। मेन कुरो के छ भने हामीलाई जहाँसम्म लागेको चाहिँ यो बराइन ढुट्टोहरू यो सरकारले ठ्याक ठ्याकी ठ्याकी तोकिदियो भने बडो राम्रो।
हो हो, हजुर, ए हजुर हजुर,
यो छैन क्या, यहाँ सिस्टम छैन।
भनेपछि यो सरकारले ठ्याक्कै त्यसमा दानामा चाहिँ के ठ्याक्कै अब यो गरिदिए हुन्थ्यो भने?
यो लाइनको यो लेभल भनेर ठ्याक्कै ठ्याक्कै लेभल भनेर चाहिँ त्यो
ए लेभल बोरामा टकटक होइन, यति उमेरको यो, यति उमेरको यो होइन? हजुर
यो स्टाइल यो सिस्टम तरिकाले चाहिँ गरे राम्रो हुन्थ्यो।
हजुर
अब यो चामलको यो भुस, यो बराइन ढुट्टो भनौँ, यो मनपरी छ, कसैमा 22 छ, कसैमा 23 छ, कसैमा 25 छ, कहाँ 25.5 पनि भन्नु थालिसक्यो।
हजुर हजुर, हजुर हजुर हजुर,
अनि यो भनेको सिस्टम भनेको कुनै पनि छैन क्या नेपालमा चाहिँ।
हो, सिस्टम भएन।
अनि यो मन परे खुसी, लगे लैजा नलगे नलैजा भन्यो।
हो हो,
अनि त्यसले गर्दा अलिकति समस्या त्यसमा आयो, नत्र भए यहाँनिर जे होस् गर्नु सकिन्छ हामीले।
हजुर हजुर। अनि के के यो ठ्याक्कै बङ्गुरै पाल्दाखेरि चाहिँ तपाईँले कालो बङ्गुरमा चाहिँ के के समस्या देख्नु भएको छ? एउटा त्यो दानाको कुरा गर्नुभयो, अर्को हो, अनि अर्को के के समस्याहरू छ?
एउटा ब्रान्ड ढुट्टोको अब यसमा भनेको सुँगुर त्यही हो। अब त्यही खोराकीमै अलिकति अब गडबड गरिदिएपछि हामीले किन्नु गाह्रो हुन्छ। हो, पैसा हुनेले त गर्छ, पैसाले मात्रै पनि भएन, जसो जाँगर पनि चाहियो।
हो, हजुर
हामी एक हुनु पऱ्यो। अब यसलाई कुन तरिकाले बजारमा अब कुन तरिकाले व्यवस्था मिलाउने, के गर्ने, कसो गर्ने, यो सिस्टमै भएन क्या यहाँ हाम्रो मेन कुरो चाहिँ।
हजुर हजुर हजुर
त्यही भएर अब गर्ने कि नगर्ने कि गर्ने कि नगर्ने यस्तो आफ्नो मनमा चाहिँ झुकझुक त्यो लाग्छ। जहाँसम्म सिस्टम ठ्याक्क लेभल मिलाइदियो भने ओहो योबाट यो हुनेछ, योबाट यो लाइन जाँदाखेरि त यसरी पो हुनेछ भनेर जस्तो जहाँ चल्नु अलिक दोस्रो जहाँ चाहिँ अलिक कम जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। कम जस्तो होइन। अनि यो बङ्गुरको के छ, पाठापाठी तपाईँले भनेको टाइममा पाउनुहुन्छ कि के छ, यो पर्खिनुपर्छ कि के छ?
यो पाठापाठीको पनि यो हेरिहेरी छ।
हेरेर
अब कसैले भन्छ 9 भन्छ, कसैले भन्छ 8 भन्छ, त्यो सिस्टम पनि छैन।
एक रूप त छैन।
छैन। अब पैसा हुनेले घोपै निकाल्छ, कति भने छैन ल भन्छ। अब पैसा नहुने त होइन, यता त महँगो भयो, हामी त यति दिए हुन्थ्यो भन्ने सोच पनि हुन्छ। यो सिस्टम पनि भएर क्या एउटै लेभलको सिस्टम बनाउँदा पाठा हो, ठुलोको दाम भयो, एउटै लेभलको सिस्टम मिलाउनु पर्ने हो।
हजुर
यो सबै यो आफ्नो आफ्नो खुसी खुसी भयो, त्यसले गर्दाखेरि गाह्रो छ यहाँनिर।
हजुर। ए अनि अब यो हुर्किसकेको यो बङ्गुरहरू बेच्नको लागि चाहिँ केही समस्या छ कि के छ, कसरी बेचिराख्नु भएको छ, पठाएर कसले लगिरहेछ त अहिलेसम्म?
यो हुर्किसकेको बुङ्गुरहरूलाई अब यहाँकोले पनि उठाउनु चाहिँ सक्छ, तर अब यहाँकोले रेटै हाल्दैन।
हजुर हजुर
अब जस्तै अब भुसको दाम यति महँगो छ कि त्यो महँगो छ भने यो रेटको दामले उसले एउटा सुँगुर बापतबाट 1000 रुपियाँ अथवा 1500 खाओस् न, त्यसले भने हामी राजी छौँ।
हजुर हजुर हजुर
कहाँ तपाईँको यो सुँगुरबाट लगभग 5000 निकाल्नु खोज्छ, अनि त्यसपछि गएपछि हामीलाई त घाटो छ।
हजुर
अनि त्यो भुसपिटीको दामै उठ्दैन।
हजुर
अब जस्तै बाहिरबाट जस्तै लगानी कर्ताहरू आउनुहुन्छ, जे होस् उनीहरूले चाहिँ अहिलेसम्म मारेको छैन, दिँदाखेरि पनि हामी उतै दिन्छौँ।
हजुर हजुर
यहाँकोले चाहिँ अब किनभने अब एउटै सुँगुरबाट 5000 रुपियाँ खानु खोज्दाखेरि त हामीलाई त घाटो छ।
हजुर।
उनीहरूले यहाँकोले बुझ्दैन। अब कृषकहरूलाई पनि दबाउँ, यिनीहरूले यहीँकोलाई दबाएर सुँगुर लानु पाए हुन्थ्यो, चालकलाई नआए हुन्थ्यो भन्ने मात्रै छ यहाँको व्यापारीहरू चाहिँ।
यहाँ चाहिँ हजुर हजुर।
व्यापारीहरूले बुझ्नु पऱ्यो मेन कुरो।
यहाँको व्यापारीले अब हजुर
यहाँको यहाँ यी हिलेकै व्यापारीहरूले बुझ्नु पऱ्यो। यो सुँगुरलाई यति लाँदाखेरि ठिकै छ, म यो सुँगुरबाट 1500 रुपियाँ खाएँ, उसलाई फाइदा छ त।
हजुर
यो सुँगुरबाट 1500 रुपियाँ खान्छु म, डाइरेक्टै भन्ने हो, यो सुँगुरबाट 1500 खाने हो, यति केजी छ भनेर हामी पनि अब लाग्छ छौँ न, हामी पनि देश परदेश खाएर हिँडेको।
हजुर हजुर
यो सुँगुरको अन्दाजी यति छ, यसको अन्दाजी यति छ, यति भनेर हामी नै राजी छौँ नि त।
हजुर।
अब हामी अनपढ छैन, त्यसले
अनि तपाईँलाई अब यो के छ, अब यसो चाहिँ तपाईँले कतैबाट अनुदान दिन्छौँ, अनुदान त्यस्तो के भनेर आउनु भएको छ अथवा अनुदान लिनुभएको छ, के छ यसमा चाहिँ भनिदिनु न।
यसमा छैन, कोही आउनु भएको छैन।
हजुर।
अनुदान सम्बन्धीमा कोही आउनु छैन।
आउनु पनि भएको छैन, लिनु पनि भएको छैन होइन?
अनुदान पाएँ अब भएको छैन। मैले इन्सुरेन्स चाहिँ गरेको छु।
ए इन्सुरेन्स कुन कुन कम्पनीमा गर्नुभएको छ?
यो इन्सुरेन्स यहीँकै यो हिलेकै हो, धनकुटा हिले।
हिलेको भनेपछि धनकुटा हिलेको नाम चाहिँ तपाईँलाई थाहा छ?
नाम अहिले मलाई कन्फर्म भएन, त्यहाँ लेखेर छोडिआएको थियो।
ए हजुर ए हजुर हजुर हजुर
इन्सुरेन्स गरेको छु मैले, वर्ष वर्षको इन्सुरेन्स गरेको छु। पाटापाटी केही भएर अब मर्दियो भने यताउति भनेर।
हजुर
अब मैले भन्नु खोजेको कारण चाहिँ के थियो भने अनुदान चाहिँ पाए हुन्थ्यो। म अब पेसा गरिराख्ने मान्छे हो, म देश परदेश भएको मान्छे हो।
हजुर
देश परदेशमा पसिना बगाउनुभन्दा म यहीँ नेपालमै रुचि छु, म लागि पर्छु भनेर मेरो जहाँसम्म सोच छ।
हजुर हजुर। ए अनि यो खोर चाहिँ जुन छ नि, यो साह्रो चिटिक्क बनाउनु भएको छ खोर होइन?
हजुर,
यो कसले आफै आफ्नै डिजाइनमा बनाउनु भयो कि आफ्नै डिजाइन?
यो म आफ्नै हो, आफैले डिजाइन। यो किन भन्नुहुन्छ भने यसले अब जुन अब पिसाब फेरेको ठक्क तल जान्छ, चिसो लागेन।
हजुर हजुर
यसले जस्तै अब यो दिशा गरेको चिज हुन्छ, त्यो सट्ट निकालिदियो, उता फालिदियो।
हजुर
यिनीहरू एकदम टारको टारमा हो, ओभानै खोरमा राख्ने हो।
हजुर
अब भुइँखोर बनाउँदाखेरि चाहिँ समस्या आयो कि अब भुइँखोर बनाउँदाखेरि अब तपाईँको अब धेरै अब लगानी लाग्छ।
हजुर
अब
हो हो
सिमेन्ट ढलान गर्नु पऱ्यो, पानीको बन्दोबस्त हुनु पऱ्यो, त्यो खोर डेली पखाल्नु पऱ्यो।
हजुर
यिनीहरूलाई कुनैमा त्यो गुमा अथवा कुनै चिसोमा राख्ने चिजै होइन, यिनीहरूलाई एकदम सफा ओभानो निर्धक्कले खाने, आनन्द सुत्ने पल्टिने, यस्तो छ मेरो चाहिँ।
हो हो सफामा राख्नु पऱ्यो। हजुर ए हजुर। ए यो खोर बनाउँदाखेरि चाहिँ कति जति खर्च गर्नुभयो तपाईँ? अलि यहाँदेखि परैसम्म रहेछ होइन?
यो खोर मेरो 10-15 हजार लाग्यो, 15,000 नेट लाग्यो।
15,000।
तर मेरो आफ्नो हाजिरा छैन, हाजिरा बाहेक 15,000को यो बाँस किनेँ।
ल, आफ्नो हाजिर बाहेक तपाईँको 15,000। कति दिन लाग्यो तपाईँले बनाउँदा चाहिँ कति दिन लाग्यो?
मलाई बनाउनु यो यतिको खोर समथिङ म एक्लै सबै रेडी जग्गा फिल्ड छ भने म तपाईँको एक दिन दुई दिनमा तयार गरिसक्छु।
2 दिनमा भनेपछि ल तपाईँको अब ल 3,000 राखिदिउँ भनेपछि 15 लगभग यो सबै गर्दा तपाईँको 5 कोठाको छ होइन?
1 2 3 4 5 5 कोठे, 5 कोठे छ यो, 5 कोठे छ यो खोर।
5 कोठाको छ।
तपाईँको दुई दुईवटा तिन तिनवटा हाल्दा पनि हुन्छ सुँगुर यसमा,
हजुर हजुर, 3वटा हुन्छ है, ठुलो भएपछि नि 3वटा पुग्छ होइन?
पुग्छ पुग्छ।
भनेपछि यो देखिएकोमा चाहिँ 15वटा चाहिँ यहाँ ठुल्ठुलै अट्ने रहेछ।
यहाँ हालेँ। अनि यो सुँगुर सबै छाँटेको मैले।
हजुर।
अस्ति बेचियो, बेचेपछि अनि यसलाई अलिक खुल्ला एरियाले बनाएको छु।
हजुर हजुर
अब यिनीहरू बेच्ने सिद्धाउने बित्तिकै फेरि पाठा ल्याउने खोर ऊ पल्लो छेउमा छ।
हजुर। ए पल्लो छेउमा होइन, त्यो छुट्टै, त्यो चाहिँ छुट्टै फेरि।
त्यसलाई फेरि त्यसलाई चाहिँ किनभने त्यो सानोलाई चाहिँ सेभ गर्नुको लागि सोतर हालेर अलिक तातो चिज बनाएपछि अलिक ठुलो हुन्छ, तिनीहरूलाई सबै पासिङ गर्ने हो नि।
हो हो हो, सानो। ल हुन्छ, ल सुन्नुहोस् है, यता त्यो सानोको लागि छुट्टै उहाँले बनाउनु भएको छ, अलिक ठुलो भएपछि यता चाहिँ राख्नुहुन्छ, साइड लाउनुहुन्छ।
हजुर। साइड लाउने हो। सानो चाहिँ पहिला एक ठाउँमा हुर्काउने, पक्का लाएर फेरि तातो बनाएर ठुल्ठुलो भएपछि अनि छाट्ने हो सुँगुरहरूलाई।
हो हो, ल यसरी गर्नुपर्छ। हजुर हजुर। अब यो दाना चारोहरूमा चाहिँ त्यो एउटा हुन्छ, यताको वरपर के के, अब त्यो एउटा त ब्रान्ड भुस भयो, अनि अरू के के मिसाएर खुवाउँछ?
अनि म यहाँ मेरो यो उत्पादन भनेको यो इस्कुस इस्कुस काटेर काँचै
इस्कुस छ। ए आफ्नो आफ्नै छ इस्कुस होइन?
आफ्नै हजुर।
आफ्नै।
अनि ठक्कै मेरो चाहिँ फेरि के छ भने त्यो बनाइ ढुटो चाहिँ एकदम पकाएर दिने चलन छ मेरो।
हजुर हजुर।
काँचो भनेको मेरो पिटिकै आइसम्म मैले यहाँ यति 7 वर्ष भयो काँचो मैले त्यतिकै घोलेर दिएको छुइनँ, मैले सबै पकाएर हो।
ए पकाएरै। ए हजुर, पकाएरै।
पकाएर लिएर अनि इस्कुस मोलिदिने, अनि ठक ठक हालिदिने, खान्छन् दिनभरि।
हजुर
तर चाय चाहिँ म 3 टाइम दिन्छु दिनको।
हजुर। ए अनि परिवारमा चाहिँ कतिजना हुनुहुन्छ सदस्य?
परिवारमा हामी 4जना घरको फ्यामिलीहरू, दुई भाइ छोरा अनि हामी दुई।
ए 4जना हुनुहुन्छ। हजुर। ए छोराहरूको बिहा के छ, गर्नुभएको चाहिँ छ, भएको छैन?
छैन अहिले केटाहरू पढ्दैछ।
ए भर्खर पढ्दैछन् होइन? ए यो सबै आफैले काम गर्नुभएको छ कि यसो बुहारीले पनि?
छैन, हामी दुईजना, हामी चाहिँ गर्ने भनेको बाख्रा गाई यो सबै आफै दुईजना, हामी परिवारमा दुईजना मात्रै हो, नानीहरू परन्तीहरू।
दुईजना मात्रै होइन? यो सबै बाख्रा कुखुरा सबै दुईजनाले। ल हेर्नुहोस् अब। हजुर हजुर। ल एकदम अब हुन्छ, तपाईँले निकै कुरा भन्नुभयो।
हजुर
अब यो विदेशमा रहेको तपाईँ जस्तै अब आउना अब यो खाडीमा होइन साथीभाइ के
हजुर। साथीभाइहरूले पनि भन्न चाहन्छु कि अब विदेशमा अब पसिना बगाउनु भन्दाखेरि यी स्वदेशमै अब सानो लगानी गर्दै गर्दै लाने हो।
हजुर
दिवस म बढाउनु जानु पऱ्यो, एउटा दुईवटा गर्दै गर्दै यी हामीले जम्मा 6 घन्टा मात्रै खट्नु पायो भने काफी।
बढाउँदै जानु पर्यो होइन? एकदम।
6 घन्टा मात्रै खट्नु चाहिँ पऱ्यो।
हजुर।
ए भइहाल्छ नि, भयो 12-1 बजी गएर पनि भ्याइन्छ भन्ने कुरो होइन।
हो, टाइममा गर्नु पर्यो।
हामी जम्मा दिनको टाइममा ठ्याक्कै 6 घन्टा खट्ने, खाना खाने, अरू के काम छ गर्ने होइन, 6 घन्टा मात्रै गर्नु भनेको।
हजुर हजुर। ल अनि तपाईँ त यसो के अरू त्यो ठेकापट्टा यस्तो काम पनि गर्नुभयो जस्तो लाग्छ, के छ?
ठेक्कापट्टा पनि यसो भ्यायो भने गर्छु।
गर्नुहुन्छ? ए ए हजुर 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 ए हजुर हजुर।
तपाईँको इँटा जोड्ने काम, डन्डी फर्मा यस्तो गरिरहेको मान्छे हो म। काममा जेमा पनि पर्फेक्ट छु म, केमा पनि म सक्दिनँ, म नगर्ने होइन, म जेमा पनि पर्फेक्ट काममा चाहिँ।
हो। ल देश विदेशमा रहनुभएका अब विदेशीका वैदेशिक रोजगारीमा जानुभएका हाम्रो नेपालीहरू सुन्नुहोला उहाँको कुरा। उहाँले चाहिँ अब यो बङ्गुर मात्र होइन, यसमा सबै मिलाएर लानु भएको छ।
यसमा हरेक चिज मिलाएर पाल्नु पऱ्यो नि।
हो हुँदैन हुँदैन।
यही बुङ्गुर मात्रै पालेर त जीविका चल्दैन। यसमा अब राँगा हुन्छ अथवा खसी बोका हुन्छ, कुखुरा हुन्छ, लोकल हुन्छ, अरू काम पनि गर्नु पऱ्यो।
हुन्छ, अरू काम पनि गर्नु पर्यो होइन? सबै गर्दाखेरि हो।
कहाँबाट सेटल गर्दा चाहिँ कहाँबाट हुन्छ? अब आवश्यक पऱ्यो मलाई यो माल सेल्टाउँछु, यो माल सानो छ आवश्यक पऱ्यो गाई गोरुहरू छ सेल्टाउँछु।
हजुर। हो हो हो।
अन्त आवश्यक पऱ्यो मलाई अचानक पैसा आवश्यक पऱ्यो खसी बोका छ सेल्टाउँछु।
खसी खसी। अँ
अब बाइचान्स पैसै चाहियो एक दुई हजार छैन भने भाले छ है बेच्ने भनेपछि ल भाले पनि भयो, पैसा चाहिँ दियोस् देखिरहनु पाइन्छ।
अँ हजुर। ल हेर्नुहोस्, अब यहाँको कुराबाट पक्कै पनि तपाईँहरूलाई धेरै उत्प्रेरित हुनुभयो भन्ने लाग्छ। र एकचोटि अन्तिममा
त्यो हजुर
हजुरको पुरा नाम चाहिँ एकचोटि फेरि भनिदिनु।
मेरो दानर्ब
दनार्बा।
शेर्पा।
ए दनार्बा शेर्पा। ल ल ठिक छ, उहाँ भोजपुरकै हुनुहुँदो रहेछ। एकदमै उसबाट यहाँ हिले आएर यहाँ चाहिँ उहाँले काम गर्नुभएको छ। जस उहाँको यो भिडियो तपाईँले हेरेर उहाँलाई भेट्न मन लाग्यो, तर उहाँसँग यहाँ भेट्न मन लाग्यो भने हामीलाई सम्पर्क गर्नुहोला, हामी उहाँहरूसँग भेट गराइदिने बाचा पनि गर्दछु।
हजुर
र केही अब अन्तिममा तपाईँको केही कुराहरू भन्नु छ के छ?
हजुर, सबै साथीभाइहरूलाई जहाँसम्म भन्छु विदेशमा गएर 12 घन्टा खट्नु भन्दाखेरि यहाँनिर 6 घन्टा मात्रै खट्यो भने काफी हुन्छ क्या।
हजुर
यहीँ छ पैसा जाँदाखेरि चाहिँ।
हजुर
अब यहाँ नेपालमा भन्नु ए बाहिर त गइन्छ भन्छ, बाहिर हरेक काम गरिन्छ।
हजुर।
यहाँ चाहिँ अब ए काम गर्नु जाउँ न भने हे यस्तो काम गर्छ भने लाज हुन्छ, यत्रो पढेको छु, 10 क्लास पढेको जागिर सागिर छैन, ए काम गर्नु विदेशतिर हान्ने कुले हान्ने हो भन्ने हुन्छ।
अँ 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 अँ
उहाँ गएर पसिना बगाएर टोइलेटहरू सफा गरेको देखिरहेको छौँ हामीले, अब क्लिनर गरी देखिरहेको छौँ हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूले।
अँ हजुर
त्यो भन्दाखेरि यहाँ त आफ्नो बारी छ, बारीमा सागपात रोप्ने, लसुन रोप्ने, जे पनि हुन्छ नि यहाँनिर।
हजुर हजुर
आफ्नो यहीँ गएर 6 घन्टा गऱ्यो भने फ्यामिली पनि खुसी, फ्यामिली पनि राजी।
हजुर। हो
बाहिर गएपछि के कता कसैमा बिमार भयो भने टेन्सन हुने।
हो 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 हो।
त्योभन्दा हामीले 6 घन्टा मात्रै खट्नु पायो भने यी छ पैसा चाहिँ।
ल एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो उसमा होइन तपाईँलाई एकदमै धन्यवाद दिँदै यो भिडियोलाई तपाईँलाई मन परेको खण्डमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म तपाईँहरूसँग यस्तै अर्को भिडियोमा भेट्ने बाचाका साथ म बिदा हुन चाहन्छु।
हजुर हजुर हजुर।
धन्यवाद, नमस्कार।
नमस्कार।
यो मुनिबाट चाहिँ यसरी खाँबाहरू उठाइएको छ।
हजुर, मुनिबाट तोक्चे हालेर उठाएको छु।
अनि यसरी चाहिँ यसरी ल हेर्नुहोस् त, यसरी ल हेर्नुहोस् होइन।
पिसाब सबै मुनि बोक्ने। यसको यो मुतको पानीले
हो मुतको यहाँ खोर हेर्नुहोस् होइन, यसरी 5 कोठा छ यो, 5 कोठे हेर्नुहोस्, 5 कोठे छ, 5 कोठा, ल कोठै कोठा, एउटा दुईवटा 3 4 5वटा।
5 कोठेको
अनि यो यता चाहिँ बच्चा राख्ने होइन, बच्चा राख्ने,
यो बच्चा राख्ने चाहिँ मैले सानो बनाएको छु, टिक्कको एकै ठाउँमा सोतर पत्र हालेर यसलाई चाहिँ ट्याक्क वरिपरि बारिदिने, सबै रेडी छ बारिदिने।
हजुर,
अनि पाठा लिनु सट्टै गुमुक्क पारेर चटर दिएर। अनि यताको चाहिँ जति बेचेँ यो थुप्रै थियो सुँगुर, 18-19 सुँगुर पालेको, यो बेचेर अब यो भत्काएर यो चाहिँ यसलाई चाहिँ बारी बनाउने, अनि फेरि सुँगुर उता सेटल गर्ने
यहाँको चाहिँ यहाँ मैले भर्खरै, ए हजुर हजुर,
त्यो सिस्टम छ। यो चाहिँ बेचिसकेको हिजो अस्ति भर्खर सिधाइसकेको बेचेर। अरू जाडी नै छ,